ॐ श्री पुराण पुरुषोत्तमाय नमः।
नभएको सबैभन्दा अभागी पिता हुँ, जसको कारण आज छोरो मृत्युको मुखमा पुगिसकेको छ। त्यही छोरालाई लिएर एक महिनासम्म म आज विलाप गरिरहेको छु। भगवान भन्नुहुन्छ, हो त्यही एक महिनासम्म विलाप गर्यौ र त तिमी भाग्यमानी छौ। ब्राह्मणलाई बडो विचित्र लाग्यो, एक महिना विलाप गर्दा म प्रभु कसरी भाग्यमानी भएँ?
ढाँगाहरू सबै गए, गएर पहाड पर्वतमा सिंहले जोरी खेल्न थाले। एकतिर अर्कोतिर गर्दा गर्दै गर्दा गर्दै आज त्यो पहाडलाई चकनाचुर बनाइदिए। अनि त्यतिखेरै जब पहाड पुरै सक्यो, धनुष ऋषिको छोरो पनि त्यही मृत्युमा प्राप्त भयो। छोरालाई देखे आज विलाप गर्दै घर परिवार सबैलाई त्यागेर धनुष ऋषि छोराको शरीर बोकेर लागे भगवानको शरण गर्नको लागि। अनि त्यसपछि छटपटाउँदै गरेका छोराको शरीरलाई नै बोकेर असाध्यै माया गर्ने त्यही शरीर बोकेर चितामा पसे, आगोमा हाम फाले अनि उनले आफ्नो जीवन भगवानको चरणमा लीन गराए। हे ब्राह्मण हो, यिनले हठले प्राप्त गरेका थिए।